मान्य श्री रंजित कर्ण, समय 7 मिनट। यसपछि मान्य श्री आनन्द प्रसाद पोखरेल।
सम्मान्य सभामुख महोदय, आज हामी यो संसदभित्र विनियोग विधेयकमा छलफल गर्दैछौँ, तर मेरो जिल्ला सप्तरी आज बाढीले पीडित छ, गाउँ बग्रिएको छ, मान्छे घर आक्रान्त छन्, त अहिलेसम्म सरकारबाट कुनै पहल हुन सकेका छैन। आज म सरकारलाई यस सभामुख मार्फत विशेष आग्रह गर्न चाहन्छु, तत्कालीन अहिले सप्तरीका यी जिल्लाहरूमा, सप्तरीका यी गाउँहरूमा तत्कालीन त्यो राहत दियोस् त पीडितहरूलाई विशेष सहयोग गरोस्। त्यति मात्र होइन, किनभने प्रत्येक वर्ष यही महिनामा प्रायः ठुलो बर्खा हुन्छ, बाढी आउँछ, पुनः त्यो गाविसहरूमा फेरि ठुलो बाढी आउँछ, बाढी पीडित हुन्छन्। म विशेष आग्रह के गर्न चाहन्छु भने कमसेकम ती गाविसमा दीर्घकालीन रूपमा चाहिँ त्यहाँको समस्या समाधान गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। र सर्वप्रथम म दोस्रो चरणको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा म सम्मान्य प्रधानमन्त्रीजीलाई म विशेष विशेष धन्यवाद समेत दिन चाहन्छु। र सँगसँगै अहिले निर्वाचित हुनुभएका सम्पूर्ण मेयर, उपमेयर, प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण तहका म सदस्य र वडाध्यक्षजीहरूलाई म विशेष विशेष बधाई समेत दिन चाहन्छु। म आज लामो समयपछि मुलुक स्थायित्व प्राप्त गरेको छ। मुलुक एक राजनीतिक रूपमा स्थायित्वको रूपमा अगाडि देश अगाडि बढेको अवस्था छ र अहिलेको अवस्थामा अब हामी देशलाई आर्थिक समृद्धितिर, विकासतिर देशलाई अगाडि बढाउन सकिन्छ भन्ने किसिमको युवाहरूमा आश लाग्दो छ। यद्यपि अहिले मुलुकमा ठुलो सङ्ख्यामा युवाको उपस्थिति भए तापनि अहिले पनि युवाहरूमा, नेपाली जनतामा पुनः नेपाल विकासको दृष्टिकोणले अगाडि बढ्न सक्छ भन्ने विश्वास हुन सकिरहेको छैन। ठुलो एउटा चाहिँ युवाहरूमा वितृष्णा समेत छ, ठुलो प्रश्न समेत छ। यी कुरालाई सम्बोधन गर्नुपर्ने अहिलेको सरकारको विशेष अहिलेको प्राथमिकता पर्नुपर्ने हुन्छ। किनभने हामी प्रत्येक वर्ष हामी यो संसदभित्र यो सरकारलाई प्रभावकारी बनाउन हामी छलफल गर्छौँ। सरकार कसै किन होस्, तर अन्तमा गएर हामी लास्टमा सबैको एक निष्कर्ष के हुन्छ भने आज हामीले योजनामा यो बजेट राखे तापनि बजेट खर्च हुन सकेन, कार्य हुन सकेन र तर त्यो बजेटलाई कार्यान्वयन गराउनु पर्ने यो र आफ्नो लक्ष्य प्राप्तिको लागि चाहिँ त्यो खर्चलाई कसरी गराउन सकिन्छ त्यो किसिमको कुनै किसिमको समाधानको प्रयास समेत गरिँदैन। मेरो आग्रह के छ भने संसदभित्र हामी सांसदले बोलेको कुरा चाहिँ रेकर्डिङ लागि मात्र नगरियोस्, हामीले बोलिसकेपछि त्यही विषयमा नेपाल सरकार गम्भीर भएर त्यसलाई कसरी कार्यान्वयन गराउन सकिन्छ त्यसको लागि समेत विशेष पहल समेत म गर्न चाहन्छु। म आग्रह गर्न चाहन्छु किनभने रुवान्डा जस्तो मुलुक आजभन्दा केही वर्ष अगाडि आज रुवान्डा विश्वको एउटा चाहिँ विकसित मुलुकको रूपमा परिणत हुँदैछ। कुनै दिन यस्तो अवस्था थियो, त्यहाँ जातीय द्वन्द्व हुँदाखेरि छोटो समयमा 100 दिनमा लाखौँ त्यहाँको जनताको मृत्यु भएको थियो। तर आज त्यहाँ एक किसिमको राजनीतिक स्थायित्व छ। आज रुवान्डा जस्तो देश समेत आज चाहिँ विकसित देशको आज उन्मुख छ। आज नेपाललाई हामीले समयमा हामीले नेपाललाई आज चाहिँ आर्थिक रूपमा चाहिँ नेपालको विकसित रूपमा चाहिँ विकासको लागि चाहिँ हामी चाहिँ मुलुकलाई किन अगाडि बढाउन सकिँदैन, त्यसको पनि विषयमा पनि हामीले आज चाहिँ यो सम्मानित संसद यो हाउसभित्र चाहिँ सम्पूर्ण सांसदहरू, सम्पूर्ण राजनीतिक दलका सांसदहरू, सम्पूर्ण राजनीतिक दलका नेताहरू एक ठाउँ उभिएर एक ठाउँ भएर हामीले देशलाई अगाडि बढाउनु पर्ने पहल समेत गर्नुपर्ने हुन्छ। म आग्रह गर्न चाहन्छु, म स्मरण गराउन चाहन्छु, यो सबैले हामी चर्चा गरेका छौँ, 80,000 मेगावाट क्षमता भएको यो मुलुक हो, तर हामी त्यसको 1% पनि हामीले अहिलेसम्म चाहिँ हामी चाहिँ हाइड्रो पावर हामीले चाहिँ निकाल्न सकेका छैनौँ। आज यो प्रत्येक वर्ष, आज मात्र होइन, आज हामी स्कुल पढ्दादेखि अहिलेदेखि नै 80,000 लगभग मेगावाट हामी भन्छौँ, अहिलेसम्म चाहिँ उत्पादन हामी किन गर्न सकेनौँ। आज हामीसँग हाइड्रो पावर उत्पादन गर्ने इन्भेस्टर समेत छ, हामीसँग उत्पादन गर्ने हामीसँग चाहिँ विभिन्न प्रविधिहरू समेत चलाउन सकिन्छ, तर के कारणले गराउन सकिँदैन। यद्यपि अहिलेको सरकारले यो एउटा यो उत्साहजनक रूपमा चाहिँ यो अब हामी ऊर्जा उत्पादनको लागि चाहिँ 17,000 मेगावाट जस्ता योजना लिएर आउनुभएको छ। म एउटा आग्रह म के यो गर्न चाहन्छु भने अब हामीले एउटा चाहिँ दस्तावेज लेखेर मात्र होइन, बजेटमा मात्र सम्बोधन गरेर होइन, विस्तृत कार्ययोजना हामीसँग भएको खोलाहरूको कुन कुन खोलाको क्षमता कति हो, त्यो खोलाबाट त्यो ऊर्जाहरू कुन कुन हाइड्रो पावर कसरी निकाल्न सकिन्छ, त्यसको इन्भेस्टमेन्ट प्लान के हो, नेपालको आफ्नो आर्थिक क्षमता के हो, नेपालको व्यापारिक आर्थिक क्षमता के हो र फरेन इन्भेस्टर कति कति निम्ताउन सकिन्छ, कति गर्न सकिन्छ, सम्पूर्ण कुराहरूमा विस्तृत योजना सहितको कार्यतालिका हामीले प्रस्तुत गर्न सकियो भने त्यसप्रति हाम्रो चाहिँ विश्वास बढ्न सक्छ, यो कार्यक्रम पनि अगाडि बढ्न सक्छ। सँगसँगै एउटा कुरा के छ भने त्यो उत्पादन हुँदै गर्ला, तर अब प्रत्येक दिन अहिले पनि लोड सेडिङको कारणले जुन रूपमा देश औद्योगिक क्रान्ति हुनुपर्ने, आर्थिक क्रान्ति हुनुपर्ने हामी अगाडि बढ्न सकिरहेका छैनौँ। त्यही भएर सर्ट टर्मको रूपमा पनि अल्टरनेट एउटा ऊर्जाको रूपमा पनि हामीले चाहिँ सोलर इनर्जीहरू पनि हामीले चाहिँ तत्कालीन व्यवस्था गर्नुपर्ने हुन्छ। किनभने अहिले पनि हामीले छिमेकी मुलुक चीन वा अरू जापान जस्तो देश हामीले हेऱ्यौँ भने त्यहाँ पनि यो सोलरबाट पनि तपाईँको कम समयमा ठुलो त्यो ऊर्जा उत्पादन गरेर मुलुकलाई अगाडि बढाएको अवस्था छ। र सँगसँगै म अर्को आग्रह के गर्न चाहन्छु भने यो औद्योगिकको क्षेत्रमा पनि अब विशेष गरी कृषि र पर्यटन औद्योगिकको लागि चाहिँ युवाहरूको ठुलो सङ्ख्यामा उपस्थिति गराएर र त्यहाँ विशेष किसिमको कार्ययोजना राखेर, किनभने यो स्पेसिफिक इकोनोमिक जोन एउटा चाहिँ एउटा प्रोडक्सनको लागि मात्र होइन, कमसेकम पर्यटन र कृषि क्षेत्रभित्र पनि हामीले त्यसलाई चाहिँ हामीले योजनाभित्र राख्न सकियो भने युवाहरूको सहभागिता हुने सँगसँगै यो अरबौँ रकमहरू चाहिँ हामीले विदेशबाट जुन आउने, विदेश हामीबाट जुन हामी आउने गरिरहेको छ, रकम सामग्री आउने गरिरहेको छ, त्यसलाई हामीले चाहिँ यो रोक्न सकिन्छ र आफ्नै उत्पादन गर्न सकिन्छ भने त्यसको पनि विशेष कार्यक्रमहरू यो कार्यान्वयन गर्ने योजनासहित लिएर आओस् भन्ने समेत आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।